धन्यवाद। ताली, जोरदार तालीले। खोइ घरमा नि चाहिँ।
सम्पूर्ण दर्शकमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर। तपाईँहरूलाई आज स्पेसली एउटा अभियानको परिणाम र अभियानले जुन बनाइदिएको दृश्यहरू अथवा त्योहरू देखाइरहेको छु। तर आज म यहाँलाई फेरि यो हो फुलमाया तामाङ, जो चाहिँ कस्तो अवस्थामा बसिरहनु भएको थियो है, त्यो योभन्दा अगाडिको भिडियोमा तपाईँले देखिसक्नु भएको थियो। त्यस्तो अवस्थामा बसिरहने एकजना दिदी हुनुहुन्थ्यो। उहाँ एकल दिदी हुनुहुन्छ, एकल महिला, र उहाँ को घर चाहिँ श्रमदाताबाट र दाताहरूबाट यो निर्माण भएको छ। चट्टसँग यसरी धरान 15मा अत्यन्त सुन्दर बनेको छ र यहाँ श्रम संस्कृति श्रमदानबाट निर्मित एकल महिला फुलमाया लामाज्यूको घर हस्तान्तरण कार्यक्रम आज भइरहेको छ। यो दृश्य म तपाईँलाई देखाइरहेको छु आज। र यो यसरी उद्घाटनको तयारी भइरहेको छ, हस्तान्तरणको तयारी भइरहेको छ। त्यो दृश्य अब तपाईँहरूलाई निरन्तर यहाँहरूमाझ देखाउँदै लानेछु। दर्शक महानुभाव, अब भने यो हस्तान्तरणको तयारी र उद्घाटन हुन गइरहेको छ।
माइक छ त हाम्रो, माइक। उपस्थित आदरणीय सम्पूर्ण यस श्रम संस्कृति पार्टीप्रति आस्था र विश्वास अनि झुकाव राख्नुहुने महान श्रमदाताज्यूहरू, अगुवा श्रमदाताज्यूहरू, अग्रज श्रमदाताज्यूहरू, आज हामी धरान उपमहानगरपालिका वडा नम्बर 14 को, माफ गर्नु, 15 निरञ्जन बस्तीमा उपस्थित भएका छौँ। हामी यहाँ उपस्थित हुनुको मुख्य कारण भनेको आज धरान उपमहानगरपालिका वार्ड नम्बर 15 निरञ्जन बस्तीका एकल महिला श्री फुलमाया तामाङज्यूको घर हस्तान्तरण आज कार्यक्रम रहेको हुँदाखेरि यो हस्तान्तरण कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म बमबहादुर तामाङ, आजको कार्यक्रम सञ्चालकको तर्फबाट म कार्यक्रमलाई सरस्वती रूपमा अघि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा सभाध्यक्षताको रूपमा आसन ग्रहण गरिदिनको निम्ति म श्रम संस्कृति पार्टी धरान नगर समितिका अध्यक्ष श्री दिनेश बान्तवा राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले आज यो कार्यक्रमलाई विधिवत रूपले अघि बढाउने कोसिस गरेका थियौँ, तथापि केही विविध कारणले गर्दाखेरि हामी आज यहाँनिर प्रमुख अतिथि, यस्ता विशेष अतिथि जस्ता अतिथिहरूमा हामी एकमुष्ट तरिकाले गर्नेछौँ। त्यसका लागि म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने आजको यस कार्यक्रममा केन्द्रीय अतिथिज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, प्रदेशका सदस्यज्यूहरू, जिल्ला, नगर, त्यस्तै वाडा, त्यसै गरी टोल कमिटीका विभिन्न पदमा रहेर कार्य गर्नुहुने पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो देशको, यो राष्ट्रको चौथो अङ्गको रूपमा रहनुभएका मिडियाकर्मी, पत्रकार मिडियाकर्मीज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। हामी आज, मैले अघि नै जोडिसकेँ, आज हामी साँच्चै नै धरान उपमहानगरपालिका वडा नम्बर 15 के पऱ्यो, निरञ्जन बस्तीका श्री महिला, एकल महिला श्री फुलमाया तामाङज्यूको घर निर्माण भइसकेको छ। यो हस्तान्तरणको कार्यक्रममा हामी उपस्थित पनि भएका छौँ। निज फुलमाया तामाङज्यूले उहाँ एकल भएको हुनाले र आर्थिक अवस्था पनि एकदमै निम्न भएको हुनाले गर्दाखेरि चाहिँ उहाँले श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा माननीय हर्क साम्पाङज्यूसँग घर बनाइदिनको निम्ति उहाँले जसरी आग्रह गर्न जानुभएको थियो, त्यसै गरी माननीय हर्क साम्पाङज्यूले एउटा मानवीयको नाताले गर्दाखेरि उहाँले एकदम सुझबुझ गरेर उहाँले चाहिँ एउटा घर निर्माण समिति बनाएर हाम्रा घर निर्माण समितिका अध्यक्ष संयोजक श्री रसिक थेबेज्यूको एउटा निर्माण कमिटी बनाएर यो घर निर्माणको लागि उहाँलाई जिम्मा दिनुभएको थियो र आज यो घर निर्माण सम्पन्न भइसकेको छ। र आज हामी यो घर निर्माण सम्पन्न भएको हुनाले गर्दा आजकै मितिमा चाहिँ हामी उहाँलाई यो घर विधिवत रूपमा आजदेखि चाहिँ एउटा रिबन काटेर चाबी खोलेर हामी घर हस्तान्तरण गर्छौँ। त यस कार्यक्रममा म पुनः यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अब भने म आजको सिधै कार्यक्रममा जान चाहन्छु। आजको यो कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गरिदिनु हुनको निम्ति, रिबन काटेर उद्घाटन गरिदिनुको निम्ति म श्रम संस्कृति पार्टी धरान नगर समितिका नगर अध्यक्ष श्री दिनेश बान्तवा राईज्यूलाई हार्दिक अनुरोध गर्दै एकमुष्ट रूपमा सबै धनबहादुर ज्यूलाई लगायत परदेशबाट पाल्नुभएका एमके बाङदेलज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई पनि यस कार्यमा सरिक भइदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु।
ल रिबन। ल
धन्यवाद, धन्यवाद, धन्यवाद। त्यसै गरी कार्यक्रममा चाबी खोलेर समुद्घाटन गरिदिनु निम्ति म यस धरान उपमहानगरपालिका 4 नम्बर वार्डका निवर्तमान अध्यक्ष श्री धनबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली, जोरदार तालीले। खोइ घरमा नि चाहिँ यता
ल चाबी चाहिँ दिदीलाई दिउँ न।
हजुर
ल
खै को अन्त के ल्याएको कार्यक्रम भनेर ल्याएको हो कि कस्तो भएछ हौ साँच्चै।
ल
ध्यान आकर्षण लिन चाहेँ मैले। उपस्थित आजको यस घर जिम्मा कार्यक्रममा पाल्नुभएका आदरणीय महान श्रमदाताजीहरूलाई पुनः म स्वागत गर्न चाहन्छु। अब भने म अर्को कार्यक्रमतर्फ लाग्न चाहन्छु। आजको यस कार्यक्रममा यो घर निर्माणको निम्ति घर निर्माण समितिलाई विभिन्न मितिमा देश विदेशमा छरिएर रहनुभएका ती मनकारी ती हातहरू, ती मनकारी हातहरूप्रति उच्च सम्मान र हृदयदेखि धन्यवाद पनि छ। ती मनकारी ती हातहरूले यो घर निर्माण गर्नका निम्ति हामीलाई विभिन्न तरिकाले भौतिक रूपमा, आर्थिक रूपमा सहयोग गरिदिनु भएको छ। सो घर निर्माणको यो खर्च विवरण, आय व्ययको विषयमा अथवा पेश राखिदिनु हुनको निम्ति म घर निर्माण समितिका कोषाध्यक्ष श्री रेणुका राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ओके, नमस्कार सम्पूर्णमा। म नगर समितिको कोष के अरे नगरको चाहिँ नगर सदस्य अनि यस घर निर्माणको चाहिँ कोष अध्यक्ष है। यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। आजको हाम्रो यो यस घर निर्माणमा आय व्यय भएको चाहिँ म यहाँहरूलाई सुनाउन गइरहेको छु। हाम्रो चाहिँ सुरुमा श्रमदाताहरूकै नामबाट सुरु गरौँ होइन। हाम्रो नम्बर 1मा हुनुहुन्छ कृष्ण याखा, नगर सचिव सहसचिव हुनुहुन्छ, उहाँले 2005। विष्णुमाया सुनुवार नगर कोष सहकोष अध्यक्ष हुनुहुन्छ, उहाँले 2100। सुषमा हाङमा राई अर्जुनधारा झापा 1500। कल्पना राई ट्याम्के मार्ग धरान 17 500। सुभद्रा गुरागाई राई धरान 17 सहसचिव हुनुहुन्छ, उहाँले 1000। प्रभा राई धरान 17 1000। शोभा राई युके 10,000। धनकुमार राई धरान 18 2000। धनकुमार राई धरान 9 500। निनाचन्द्र राई सुधार नेपाल अध्यक्ष 10,000। चन्द्र लिम्बू धरान 11 2000। अजेन्द्र राई धरान 11 3000। राज लिम्बू पाथिभारा रेकर्डिङ स्टुडियो धरान 15 5000। सविता राई हाल युके 5000। जोक्सिना राई हाल युके 5000। मौलसिंह राई धरान 12 5000। दिनेश बान्तावा राई श्रम संस्कृति पार्टी नगर अध्यक्ष उहाँले रु 2000। खगेन्द्र जबेगु धरान 16 संयोजक रु 1000। रसिक थेबे धरान 17 वडा संयोजक 1000। दत्तकुमार लिम्बू धरान 15 5000। अन्जु राई धरान 17 1000। हर्क खड्का धरान 18 मेट्स ग्यालेक्सी फार्मेसी रु 5000। जम्मा आर्थिक सहयोग प्राप्त रकम हामीलाई 70,605 रुपियाँ रहेको छ। त्यस्तै गरी अब म घर निर्माण गर्दा आवश्यक पर्ने निर्माण सामग्रीहरू खरिद गर्दा लागेको खर्च अथवा व्यय सुनाउन चाहन्छु। स्टेसनरी खर्च 2000 स्टेसनरी ठुलो स्टेसनरी एक थान 135, सानो एक थान 125, डट पेन एउटा 10 रुपियाँ गरेर 270। अब निर्माणपट्टि जाउँ। निर्माण सामग्री खरिदमा सोइलिङ ढुङ्गा 2 ट्र्याक्टर 7000, मिक्स गिटी 1 ट्र्याक्टर 2000, सुता डोरी 40 रुपियाँ, नाम्लो डोरी 250 दुईटा, डोको 5 पिस 1000 रुपियाँ, इँटा 500 पिसको 13,500, सिमेन्टी 25 बोरा 20,000, पुरानो रड आठमा छ, पुरानो रड किन्दाखेरि 680, यो चाहिँ व्ययतर्फ हुँदैछ। काँटी 825, फर्मा ढुवानी खर्च 300, टेम्पो भाडा 200 गरेर जम्मा 45,795 प्लस फेरि 20 थान टिनको 13,630 रुपियाँ गरेर यो सबै गर्दाखेरि व्ययमा गएको छ 59,725 रुपियाँमा चाहिँ हामीले खरिद गरेका छौँ व्ययमा। अब हामीले खाजातिर जाउँ। खाजा पानी खरिद गर्दा खाजा 10 कार्टुन पानी 1700, 10 कार्टुन, अनि 3 प्याकेट प्लेट 510, चम्ची एक थान 90 रुपियाँ, मासु 6 केजी 2280, अनि चिउरा 5 केजी 475, टमाटर 1 केजी 70, प्याज 1 केजी 60, कागती 5वटा 25 रुपियाँ, मुला 2 केजी 140 रुपियाँ, काँक्रो 3 केजी 180 रुपियाँ, धनियाँ 1 30 रुपियाँ, खोर्सानी 1 30 रुपियाँ, मही 10 प्याकेट 700 रुपियाँ, दही 2.5 लिटर 350 रुपियाँ, चिया 3 कप 75 रुपियाँ, मसला 100को, चाउमिन 20 प्लेट 3200, दही 8 प्लेट 8 लिटर 1040, मही 10 लिटर 600 रुपियाँ, काँक्रो 5 केजी 200 रुपियाँ, खाजा अर्को 600 रुपियाँ। यसरी जम्मा खर्च हामीले खाजामा बनाइसक्दाखेरि 12,465को चाहिँ हामीले खाजामा खर्च गरेको छौँ। त्यस्तै गरी स्टेसनरी त्यो सबै गरेर अब चाहिँ म प्लस गर्दैछु। स्टेसनरी 270 अनि निर्माण सामग्री 59,425 र खाजामा 12,465 गरेर जम्मा हामीले खर्च गरेको छौँ यस घरको लागि 72,160 रुपियाँ। यसै गरी हामीलाई केही दाताहरूले निर्माण सामग्रीहरू पनि उपलब्ध गराउनु भएको छ विभिन्न ठाउँबाट। उहाँहरूको नामावली पनि म पढेर सुनाउन गइरहेको छु। निर्मल सुनुवार हाल युकेबाट स्वर्गीय आमा गङ्गामाया सुनुवारको नाममा रु 12,000 बराबरीको 2 ट्र्याक्टर बालुवा सहयोग गर्नुभएको छ। विष्णुमाया सुनुवार श्रम संस्कृति पार्टी धरान नगर सह कोषाध्यक्ष उहाँले 1 बोरा सिमेन्टी उपलब्ध गराउनु भएको छ। तिनमा बुढा सुब्बा खुजुरा डिपोबाट इँटा खरिद गर्दाखेरि ढुवानी खर्च 1500 बराबरको ढुवानी खर्च सहयोग गर्नुभएको छ। फेरि पनि सम्पूर्ण यति हो है हाम्रो भौतिक सहयोगहरू चाहिँ। फेरि पनि सम्पूर्ण सहयोगी दाताहरूलाई र हजुरहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद हाम्रो श्रम संस्कृति पार्टी लगायत हाम्रो यो टिमबाट हुन्छ। धन्यवाद। कतै छुट भयो भने तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ। टोटलमा चाहिँ हाम्रो हजुर पछाडि हामीले यो टिन बेरा बाँड्दाखेरि चाहिँ हाम्रो पैसा अपुग भएको कारणले गर्दा फुलमाया लामा आमाले 10,000 सहयोग गर्नुभएको छ। जति बेला हामीलाई यो टिन किन्नलाई पुगिरहेको थिएन त्यति बेला उहाँले 10,000 उहाँको स्वेच्छाले हामीलाई दिनुभएको छ। त्यसै गरी हामीले उठाएको चाहिँ भने 72,160 रुपियाँ चाहिँ हाम्रो दाताहरूले दिनुभएको थियो भने आमाले 10,000 दिनुभएकोले गर्दा हाम्रो चाहिँ 82,160 रुपियाँ भएको थियो। अनि त्यो सबै खर्च गरेर हाम्रो चाहिँ 72,160 खर्च गरेर हाम्रो बाँकी 8,400 बाँकी रहेको थियो। त्यसमा आजको खर्च कहाँ राखेँ मैले गर्नुपर्ने भएकोले गर्दाखेरि आजको सपिङ चाहिँ फेरि यस प्रकार छ। खादा किन आजको चाहिँ खादा किन 60 पिस 1500, ताला चाबी 100, प्रमाणपत्र पेपर 600, फ्लेक्सिबल पेपर 500, यो भइहाल्यो। रिबन 110, कैँची 60 रुपिस, अनि पानी 3 कार्टुन 510, अनि प्लस आजको खाजा 3600, खाजा पनि लिएछ 3600, 60 प्याक गरेको थियो, 60 जनाको योजनाले गर्दाखेरि 3600को खाजा आएको छ आज। अनि मार्कर आएको छ 90 रुपिसको दुईवटा, प्रमाणपत्र छपाईमा लागेको छ 1000, र ढुवानी हाम्रो ढुवानी लानुपर्ने छ हाम्रो यो के भन्छ त्यो फर्मा, त्यो फर्मा हामीले घर फिर्काउनु पर्ने छ, त्यसको लागि 300 छुट्याएको छौँ। यसरी गर्दाखेरि हाम्रो जम्मा बाँकी रहेको पैसा 8445 थियो भने हामीले आज खर्च गरेको छ 8370, माइनस कति रह्यो, कति पैसा उब्रियो?
कति उब्रियो?
75 रुपिस चाहिँ हामीसँग उब्रेको छ, 75 रुपियाँ, 75 रुपियाँ उब्रेको छ। यो कसलाई हस्तान्तरण गरौँ भन्नुहोस्? आमालाई।
75 रुपियाँ उब्रिएको छ अहिले।
40, 50, 60, 70, 75।
दिक्रान्त उब्रेको पुगेकै राम्रो हो।
यो चाहिँ उब्रेको है। ल मैले यो बाँकी उब्रेको पैसा चाहिँ सबैजनाले हेरिदिनु होला, आमाको हातमा मैले फिर्ता गरिदिएको छु।
ठाउँको अलिकति साँघुरोपनले गर्दाखेरि आदरणीय महान श्रमदाताजीहरू कोही कतै हामी कोही कतै भयौँ, तथापि हामी कार्यक्रमलाई अघि पुरा म अघि बढाउन चाहन्छु। अब भने आजको यस घर हस्तान्तरण कार्यक्रममा घरधनी फुलमाया तामाङज्यूलाई घर हस्तान्तरणको घरधनीलाई कदरपत्र वितरण गरिदिनु हुनको निम्ति म श्रम संस्कृति पार्टी धरान नगर समितिका अध्यक्ष दिनेश बान्तावा राईज्यू र घर निर्माण कमिटीका अध्यक्ष श्री रसिक थेबेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ल, म यो के लेखेको छ अलिकति पढेर पनि सुनाउन चाहन्छु। यो श्रमदान, स्वच्छ समाज, समृद्ध नेपाल, प्रकृति, संस्कृति, प्रविधि घर हस्तान्तरण कार्यक्रम श्री फुलमाया लामाज्यू, निरञ्जन बस्ती, धरान 15। तपाईँ श्री फुलमाया लामाज्यूको घर निर्माण कार्यमा आर्थिक सहयोग साथै भौतिक सामग्री उपलब्ध गराई मानवीय सेवा तथा सामाजिक उत्तरदायित्व निर्वाह गर्नु दाताहरूलाई उच्च सम्मान गर्दै दाताहरूको नामावली लेखी यो प्रमाणपत्र उपलब्ध गरिएको छ। दाताहरूको नाम पनि बताउनु। ल, आर्थिक सहयोगी दाताहरूको नामावली यस प्रकार छ। शोभा राई युकेबाट रु 10,000, निनाचन्द्र राईज्यूबाट धरान रु 10,000, राज लिम्बू धरानबाट रु 5,000, सविता राईज्यू धरान रु 5,000, जोक्सिना राईज्यू रु 5,000 युकेबाट, मौला सिंह राईज्यू धरानबाट रु 5,000, दत्तकुमार लिम्बूज्यूबाट धरान 15 रु 5,000, हर्क खड्का धरान रु 5,000, आजेन्द्र राईज्यू धरान रु 3,000, विष्णुमाया सुनारज्यूबाट धरान रु 3,000, कृष्ण याक्खाज्यूबाट रु 2,005, धनकुमार राईज्यूबाट रु 2,000, चन्द्र लिम्बूज्यूबाट रु 2,000, दिनेश बान्तावा राईज्यूबाट रु 2,000, सुषमा हाङमा राईज्यूबाट झापाबाट हुनुहुन्छ उहाँ 1,500 रुपियाँ, सुभद्र गुरागाई धरानबाट रु 1,000, प्रभा राईज्यू धरानबाट रु 1,000, खगेन्द्र जबेगु धरान 16बाट रु 1,000, रसिक थेबेज्यू धरान 17 रु 1,000, अन्जु राई धरान रु 1,000, कल्पना राई धरान रु 500, धनकुमार राई रु 500। निर्माण सामग्री दिने दाताहरू निर्मल सुनवार युके 2 ट्र्याक्टर बालुवा, विष्णुमाया सुनवार धरान 1 बोरा सिमेन्ट। श्रम संस्कृति पार्टी धरान नगर समिति श्रमदान गरी समाज परिवर्तन गरौँ भन्ने यो स्लोगनसहित आज हामी यो कार्यक्रममा उपस्थित भएका छौँ। साँच्चै पुनः सबैलाई स्वागत गर्दै अब भने यो कदरपत्र हस्तान्तरण गरिदिनुको निम्ति म हार्दिक अनुरोध पनि गर्दछु।
ल ल फुलमाया दिदी अलि
यो कसरी लेख्नु भएको छ?
हजुर, यही कार्यक्रमलाई म अघि बढाउन चाहन्छु। यसै क्रममा बिचमा यहाँ घरधनीबाट अतिथिज्यूहरूलाई खदामाला लाउने यहाँले लगाइदिनु न, लगेर लगाइदिनु न। सर, मिडियाकर्मीको चाहिँ निकालेर दिनु। यो कदर पत्र, सम्मान पत्र हामीले वितरणका निम्ति हामीले पत्रकार मिडियाकर्मी ज्यूहरूलाई पनि हामीले सम्मान पत्र वितरण गर्ने कार्यक्रम राखेका छौँ। किनकि उहाँहरू जस्ता यो समाजका, यो राष्ट्रको चौथो अङ्गको रूपमा रहेर यो देशमा रहेको, समाजमा रहेको वृत्ति विकृति विसङ्गति हरेक कुराहरूको लागि आवाज उठाउँदै स्वच्छ छविका साथ सत्य तथ्य कुरा चाहिँ समाजबाट निकालेर संसार सामु छर्ने काम उहाँहरूले गर्नुभयो र यसैको कारणले गर्दा आज एकल महिला फुलमाया तामाङज्यूको घर निर्माण पनि सम्भव हुन सकेको छ उहाँहरूको यो मिडियाको कारणले गर्दा पनि। त्यस कारणले गर्दाखेरि म यो सम्मान पत्र प्रदान गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दै श्रम संस्कृति पार्टी धरान नगर समितिका अध्यक्ष श्री दिनेश बान्तवा राईज्यूलाई सम्मान पत्र हस्तान्तरण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। सुभाष राईज्यू, डाली मिडिया।
सुभाषजी,
भीम लिम्बूज्यू, the real so. हस्, ए यो पनि ल हस्।
ए ल ल अध्यक्ष
त्यसै गरी नवीन राईज्यू, थुम्की अनलाइन टिभी, उहाँको उपस्थिति मैले देखिनँ,
छैन, ल मेरो भाइलाई ल यस्तो उस्तो ल हात पनि मिलाऊ, मैले तपाईँको जति मिलाऊ,
ल दाजु, ल thank you दाइ।
धन्यवाद। त्यसै गरी मनुपिठा मगरज्यू, मनुपिठा अनलाइन मिडिया, उहाँ पनि अनुपस्थित।
उहाँलाई दिनु,
त्यसै गरी सम्मानपत्र थापिदिनको निम्ति म लजेश राईज्यू, धरान पानमारी अनलाइन मिडिया, माफ गर्नुहोला, धारापानी अनलाइन मिडिया,
धारा पानी
त्यो उहाँलाई दिनु,
हस् उहाँ पनि। त्यसै गरी यो सम्मानपत्र लिइदिनको निम्ति म राजु दनालज्यू, अनलाइन साथी टिभी, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु, उहाँ पनि हुनुहुन्न।
उहाँलाई नै हो।
त्यसै गरी यो सम्मानपत्र लिइदिनु हुनको निम्ति म राज लिम्बू, our Dharan online media, उहाँको पनि अनुपस्थिति।
पनि छैन, उसलाई नि दिने।
त्यसै गरी यो सम्मानपत्र लिइदिनु हुनको निम्ति म सविता राईज्यू, क्लिक धरान, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो सम्मानपत्र लिइदिनु हुनको निम्ति म टिना चोङबाङ, धरान अनलाइन मिडिया, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु।
मैले अहिले राखिसकेको छु, यहाँ चाहिँ राखेको छु एकछिन।
मेरो
यो तपाईँ के पर्छ किन?
होइन
यता यता
होइन, उहाँ जैसा ल हो यहाँ अब सक्यो।
छैन छैन छैन, अलिकति यो सम्मानपत्र लिइदिनु हुनको निम्ति म भैरव आङ्ला, एमटिभी अनलाइन टिभीका प्रतिनिधिज्यूलाई पनि
भैरव आङ्ला
ल दाजु,
यो लिइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
मेरो भाइले जहिले यस्तो हुन्छ, मेरो भाइले यस्तो हुन्छ।
ल धन्यवाद दाजु।
जोरदार तालीले स्वागत गरिदिनु निम्ति म अनुरोध गर्दछु।
ल
ल
त्यसै गरी प्रज्वल राई ज्यू, डिबी नाछिरो मिडिया,
प्रज्वल नाछिरिङ, डिबी नाछिरिङ मिडिया, डिबी नाछिरिङ मिडिया।
ल ल उहाँलाई पनि स्वागत।
ल
त्यसै गरी विज्ञान राईज्यू, ओम रिमुङ मिडिया, उहाँलाई पनि यो पत्र हस्तान्तरण गर्न र लिइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल तपाईँ यता आउनु, यहाँ आउनु। दाजु दाजु यता यता आउनु यहाँ। अब यो खास गरी हाम्रो ल कमरेजी ल ल अब अब अब
यो अब थोकीज्यू, धरान 17। त्यसै गरी राजेश राईज्यू, धरान 15।
खदा लगाइदिँदै गर्नु।
कदर पत्र लिइदिनु हुनको निम्ति म श्री दिनेश मान्तवा राईज्यू, श्रम संस्कृति पार्टी धरान नगर समिति अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु म।
तपाईँले डोकोमा साह्रै बोक्नु भएको छ।
त्यसै गरी यो कदर पत्र लिइदिनु हुनको निम्ति म
खै म यता निस्केँ।
उहाँ आउनु
शङ्कर दास मेवाङ, धरान 18, उहाँ आउनुहुन्न। त्यसै गरी रोशनी राईज्यू,
धरान मात्रै छ, छैन होला,
उहाँ पनि हुनुहुन्न। त्यसै गरी धनकुमारी राईज्यू,
त्यो पनि छैन। विष्णु कुमार
त्यसै गरी विष्णु कुमारी राईज्यू,
छैन।
त्यसै गरी एमडी शेर्पाज्यू, धरान 17, जोरदार ताली।
आजको विशेष मान्छे
ल तपाईँलाई विशेष विशेष बधाई छ तपाईँलाई। ल यस्तो काम चाहिँ सधैँ गरिरहनु होला।
एमडीलाई अलिक हाँस्नुहोस् न, हात तरिका।
क्यामेरै हरायो त यो त।
त्यही बिचमा थिच्नु न नि।
वेटिङ भन्छ नि फेरि।
मेरो दाजुलाई यसरी मैले दिन पाउँदा कम्ती खुसी छु त म। यस्तो यस्तो दिन पाउँदा कम्ती खुसी छु त म। अनि ल हेर्नु त, बधाई छ तपाईँलाई, लु बधाई। कति राम्रो, कति राम्रो। यतिको बलियो मान्छेहरूसँग चाहिँ फोटो खिच्न पाउँदा त नि चाक्री राम्रो लागेको छ मलाई। क्या DD, double D, double D दाजु।
Roman Limbu.
Thank you very much.
पत्र रहेको छ ईशा लिम्बू। हामीले सबै श्रमदाता जीवहरूलाई हामीले यो कार्यक्रमका निम्ति जानकारी पनि गराएका थियौँ, उपस्थितिको लागि हामीले आग्रह गरेका थियौँ, तर केही श्रमदाताजीहरू उपस्थित हुन सक्नु भएको छैन। हामी उपस्थित हुँदैपछि नाम लेख्दै यो कदरपत्र वितरण गर्नेछौँ। म र यो कदरपत्र वितरण गर्ने क्रममा म अलिकति पढेर सुनाउन चाहन्छु यो कदरपत्रमा के लेखिएको छ भनेर। धरान 15 निराजन बस्ती निवासी एकल महिला श्री फुलमाया लामाज्यूको घर निर्माण कार्यमा तपाईँको अमूल्य समय, श्रम र सहयोग प्रदान गरी मानवीय सेवा तथा सामाजिक उत्तरदायित्व निर्वाह गर्नुभएकोमा यहाँको योगदानको उच्च कदर गर्दै यो कदर पत्र वितरण गरिएको छ। यो पत्रमा यही लेखिएको छ। त्यसै गरी म ईशा सुब्बाज्यूलाई म यो पत्र वितरण गरिदिनुको निम्ति म दीपक राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you. खास गरेर हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष भनौँ न हाम्रो माननीय हर्कराज राई साम्पाङज्यू र हाम्रो फुलमाया नानालाई धेरै धेरै धन्यवाद।
उपस्थित सम्पूर्ण हाम्रा केन्द्र, प्रदेश, जिल्ला, नगर, वडा, टोलका अगुवाई गर्ने श्रमदाताहरू र पत्रकार आदरणीय दाजुहरू, दिदीहरू, साथीभाइहरू र उपस्थित सम्पूर्ण श्रमदाताहरूमा म रसिक थेबे, 17 नम्बर वडा कमिटी श्रम संस्कृति पार्टीको अध्यक्षको तर्फबाट र यस घर निर्माण समितिको पनि निर्माण समिति अध्यक्षको तर्फबाट सम्पूर्णमा न्यानो अभिवादन, नमस्कार, जय माटो भन्न चाहन्छु। र निकै लामो समय हामीले यो घर चाहिँ हस्तान्तरण गर्नको निमित्त चाहिँ पर्खिरहेका थियौँ, धेरै कोसिस पनि गरिरहेका थियौँ। विभिन्न कारणहरूले चाहिँ हाम्रो अलिकति घर निर्माण त हामीले लगभग तपाईँको सुरु गरेको 20 दिनभित्रै गरिसकेका थियौँ, तर विविध कारणवश चाहिँ हामीले दिदीलाई ह्यान्डओभर गर्न सकिरहेका थिएनौँ। त्यसले गर्दाखेरि अलिकति ढिला सुस्ती भएकोमा सर्वप्रथम म क्षमाप्रार्थी सम्पूर्ण समक्ष माग्न चाहन्छु। र आज साइट जुरेको छ होइन, दिदीलाई हामीले श्रम गरेर हाम्रा आर्थिक दाताहरूले दिनुभएको आर्थिक सहयोग मार्फत चाहिँ आज यो घर यति राम्रो बनाएको थियौँ। सुरुवातको अवस्थामा तपाईँले रिपोर्टिङ गर्दै गर्दा पनि पक्कै पनि तपाईँलाई थाहा छ होला यो घरको अवस्था कस्तो थियो भनेर। र दिदीले बसोबास गर्दै गइरहेको जुन चाहिँ माथिल्लोपट्टिको त्यो टाटीको घर झर्न लागिसकेको थियो, पहिरो गएको जस्तो अवस्था थियो। त्यो अवस्थाबाट हामीले सुरुवात गरेको यो घर आज दिदी हाम्रो एकल महिला जो चाहिँ फुलमाया दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा बस्न योग्य हामी श्रमदाताहरूले जानेको हाम्रो बुद्धि विवेकले भएको हाम्रो परिश्रमले भए अनुसारको बनाएर दिएका छौँ। र यसमा दाताहरूको केही सहयोगले पनि हामीले यो घर निर्माण सम्पन्न गर्न यति ठुलो टेवा पुगेको छ। उहाँहरूलाई पनि धन्यवाद दिन पर्छ मैले मेरो व्यक्तिगत तर्फबाट र हाम्रो समग्र टिमको तर्फबाट। आज दिदीलाई चाहिँ घर दिन पाउँदा म अत्यन्तै खुसी छु मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण हाम्रो श्रमदाताको तर्फबाट पनि, किन धेरै प्रयास गरिरहेको थियौँ यो घरलाई चाहिँ छिटोभन्दा छिटो दिउँ भनेर, तर आज दिने दिन आएको छ, दिदीलाई यो घर पनि दिइसकेका छौँ। अब धेरै बोल्न चाहन्न मैले, कार्यक्रम निकै लामो भइसक्यो। त्यति भन्दै मेरो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
त्यसै गरी लिइदिनु हुनको निम्ति श्री रेणुका राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
ल कोषाध्यक्षज्यू, राम्रो काम गर्नुभयो, धन्यवाद है।
त्यसै गरी निम्ति म रसिक थेबेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू,
अध्यक्षलाई खदालाई सम्मान
ज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
लो यहाँलाई धन्यवाद छ।
मेघराजको त आज पनि थाहा पाइयो त। म्याक्सको त आज पनि थाहा पाइयो त मेघराज।
धन्यवाद छ। यहाँ उपस्थित हाम्रा नगर अध्यक्षज्यू लगायत प्रदेश, जिल्ला,
र नगर कमिटी अनि वार्ड र वार्डका विभिन्न टोलहरूमा प्रतिनिधित्व गरिरहनु हुने हाम्रा श्रमदाताहरू, अगुवा श्रमदाताहरू र एकदमै के अरे कर्मयोगी श्रमदाताहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रम सञ्चालकज्यूलाई पनि धन्यवाद। र आज यो एउटा घर चाहिँ हाम्रो श्रमदाताले निर्माण गरेर यो स्थितिमा आयो, तर मेरो पनि काम विशेषले म चाहिँ आइपुग्न पाइनँ, त्यही पनि मलाई सम्मान गरिदिनु भएको छ। नगर अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहेँ। र म धेरै कुरा गरिरहन्न, किनभने अरू दुई तिनवटा कार्यक्रम अझै बाँकी रहेको हुनाले गर्दाखेरि मलाई चाहिँ संसदीय पार्टीले आउने 84को चुनावमा चाहिँ एउटा प्रस्तावित मेयरको रूपमा मलाई अगाडि सारेको हुनाले पनि यहाँ स्थानीयवासीहरूले यहाँ उपस्थित नभए पनि यत्रतत्र बसेर सुनिरहनु हुनेहरूलाई पनि आउने 2084को चुनावमा चाहिँ माटोभित्रको अञ्जुलीभित्रको माटोमा मत लगाएर अत्यधिक बहुमतले मेयरलाई मात्रै होइन, उपमेयर, वडाका पाँचै प्रतिनिधि र प्रदेशका दुवैवटा प्रतिनिधि सांसदहरूलाई पनि जिताउनु पर्छ भन्ने कुरामा चाहिँ हामी आह्वान गर्दै पनि हिँडेका छौँ। र आज चाहिँ यो संजोगवश यहाँ आउन पाइयो, भेट्न हेर्न घर निरीक्षण गर्न पनि पाइयो र यहाँ अत्यन्तै सार्वजनिक सुनवाई पनि साह्रै राम्रो गर्नुभयो, लेखाजोखा साह्रै राम्रो राख्नु भएको छ। यहाँ के अरे काम गर्नेलाई चाहिँ कदरपत्र प्रदान गरेर यी कमिटीले रसिक थेबेको चाहिँ संयोजकत्वमा जुन खालको कामहरू भयो त्यसको लागि अत्यन्त धन्यवाद। मैले देखेकै कुरा चाहिँ हाम्रो नगर अध्यक्ष दिनेश राईज्यू लगायतका हाम्रा अरू अन्यहरूले धेरै काम गर्नुभएको छ। म रितै आउँदा त यहाँ खुट्टा गल्यो, भारी बोकेर अनि त्यो मसला ढुङ्गा गिटी बोकेर यहाँ आउँदा कति साह्रो पऱ्यो त्यो चाहिँ उहाँहरूलाई नै थाहा छ। त्यसो हुनाले गर्दाखेरि ती महान श्रमदाताहरूलाई अत्यन्तै धन्यवाद र सल्युट गर्दै यहाँहरूलाई र हाम्रो फुलमाया दिदीलाई पनि बधाई छ। एउटा यसो शिर यसो ओत लाग्ने ठाउँ बनेको छ र यहाँ खुसी हुनुहुन्छ, यहाँको खुसी नै हाम्रो खुसी हो। यो संसदीय पार्टी र अन्य पार्टीमा फरक यही नै छ। अन्य पार्टीले चाहिँ के अरे दलित विपन्न सुकुम्बासीको घर भत्काउँदै हिँड्छ भने संसदीय पार्टीले चाहिँ खोजी खोजी जो गरिब दुखी छ, जो एकल छ, जो चाहिँ जसको कोही छैन र केही छैन त्यसको चाहिँ घरबासको व्यवस्था गरिदिएर, बनाइदिएर, श्रम गरिदिएर, आर्थिक सहयोगहरू आह्वान गरेर बनाउँदै जान्छ। यति फरक छ। आम जनताले अत्यन्तै मूल्याङ्कन गरिरहेछ, बुझिरहेको छ भन्ने कुरा लाग्छ मलाई, जसले गर्दाखेरि आउने 84मा हाम्रो सम्पूर्णले हामीलाई समर्थन गर्नुहुन्छ, मत दिनुहुन्छ र अत्याधिक बहुमत दिएर हामीलाई चाहिँ त्यो ठाउँमा पुर्याउनुहुन्छ भन्ने कुरा पूर्ण विश्वास राख्दै मेरो भनाइ यहीँ राख्न चाहेँ। सम्पूर्णलाई धन्यवाद।
धनबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दै कदर पत्र ग्रहण गरिदिनुको निम्ति म श्री दिपराज राईज्यूलाई, म धरान 16 दिपराज राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यहाँलाई ल
नामै बिर्से जस्तो छ अनि।
ल यता दाजु ल, thank you very much.
यता हेर्नु, यता।
नमस्कार सबैजनालाई हैन। अब हजुरहरू पनि अब दुःख पाउनुभयो, आइदिनु भयो, के अरे उ गरिदिनु भयो, रेखदेख गरेर हैन, सबैजना दुःख सुख हरेक भोगेर बनाइदिनु भयो घर र अनि म एकदम खुसी छु र सबैलाई धन्यवाद धेरै धेरै दिन्छु मैले हैन। अब अरू त मैले के दिन सक्छु र, अनि सबैजनालाई धेरै धन्यवाद भन्छु। अब घर बनाइदिनु भयो, अब मैले भनेको थिएँ मेरो सामग्रीबाट जे जस्तो हुन्छ बनाइदिनु होला भन्दाखेरि अब थेबे सरले चाहिँ हुँदैन यो, भोलि अब किरा लाग्छ, ढल्छ कुन्छ होइन भनेपछि अब हल्का ढलाइ गरिदिउँ भुइँसम्म भनेर कुरा राख्नुभयो। आफू आफैले अब सहयोग आह्वान गरेर, आफू आफैले सहयोग गरेर, श्रमदान गरेर सबैजनाले अब ओत लाग्ने ठाउँ बनाइदिनु भयो र अब हृदयदेखि धन्यवाद दिन्छु सबैजनालाई। सबैजना खुसी रहनु होला, स्वास्थ्य रहनु होला होइन, श्रमदानमा अब जुट्नु होला जहिले पनि। अब म पनि हप्तामा एक दिन होइन आउँछु, गर्छु, अनि श्रमदानमै भेटौँला, सबैजना दुखी नहुनु होला, सुखी हुनु होला भनेर यति नै भने मैले। अब जानी नजानी यस्तै त भन्छु होइन। ल सबैजनालाई धेरै धेरै धन्यवाद है त।
छिटो यस्तै हुन्छ, गर्नु है। धन्यवाद।
त्यसै
सचिव अहोरात्र खटिने हाम्रो सहसचिव हामीले जहिले पनि साथ दिनुहुन्छ। उहाँले धेरै दुःख गर्नुहुन्छ, धेरै हामी सम्मान गर्छौँ उहाँको लागि। त्यस कारणले गर्दा उहाँलाई यो अन्तिममा यो सम्मान पत्र। धन्यवाद। ओम बहादुरज्यू, उपस्थित सम्पूर्ण मिडियाका साथीहरू र नगरबाट, प्रदेशबाट, नगरबाट, केन्द्रबाट र वडाबाट, टोलबाट आउनुहुने सम्पूर्ण श्रमदाता ज्यूहरू, अभियन्ताज्यूहरूमा एकमुष्ट मेरो नमस्कार छ। र म आज हामीले यो एउटा हाम्रो एकल महिलाको घर हाम्रो माननीयज्यूको आदेशमा उहाँको आदेशअनुसार हामीले आज सम्पन्न गरेर उहाँ फुलमाया लामाज्यूलाई बुझाइरहेका छौँ। यसमा सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सहयोगी हातहरूलाई आज म सम्झन चाहन्छु। तपाईँहरूको सहयोगले मात्र यो घर सम्भव भयो। सफल हुनका लागि यहाँहरूप्रति सदा सुम्निमा पारुहाङले आशीर्वाद दिइरहनु भन्न म चाहन्छु। र म आज सम्झन चाहन्छु ती यो घर निर्माण गर्दाखेरि हामीलाई सहयोग गर्ने श्रमदाताज्यूहरू, तपाईँहरूले यति अप्ठ्यारो ठाउँमा यति लागेर तन मन ध्यान दिएर हामीलाई यो घर सकिने बेलासम्म तपाईँहरूले हामीलाई साथ दिनुभयो। यहाँहरूप्रति सदा सुम्निमा पारुहाङले आशीर्वाद दिइरहन्, यहाँहरूलाई सदा साथ दिइरहन् भन्न म चाहन्छु। र अब हामीले यो श्रम संस्कृति पार्टीले अहिलेसम्म गरिब दुखी र यो देशमा पिछाडिएका जातहरूलाई हामीले समेटेर हामी अघि बढिरहेका छौँ। हामीले गरेको कामहरू के कस्तो गरेको छौँ भन्ने कुरो म आज ज्यादा व्याख्या गर्न चाहिनँ, किनकि समय छैन। त्यस कारणले गर्दाखेरि यो समयलाई मध्यनजर गर्दै धेरै कुराहरू मभन्दा अगाडिका साथीहरूले भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब हामीले सबै कामहरू पारदर्शी रूपमा गरेका छौँ। तपाईँ सहयोगी हातहरूले दिनुभएको पैसाहरू, त्यसको के के किन्यौँ, कसो कसो किन्यौँ भन्ने कुराहरू हाम्रा जाने समितिका अध्यक्ष, कोषाध्यक्षहरूले भनिसक्नु भएको जानकारी तपाईँले पाइसक्नु भएको छ। त्यसमा कतै तपाईँको नाम छुट्न सक्छ। काम गर्दै गर्दाखेरि हामी मान्छे नै हो, काम गल्ती हुन्छ। त्यसमा तपाईँहरूले सुत्रिने सच्चिने समय दिनको लागि म यहाँ सम्पूर्णप्रति अनुरोध गर्दै यहाँ मैले धेरै बोलिराख्नु छैन। हामीले गरेको काम कस्तो गर्दैछौँ र हामीले यो श्रम संस्कृतिले के गर्दैछ भन्ने कुरो तपाईँ सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीले हेरिरहनु भएको छ। र यहाँहरूलाई म यही भन्न चाहन्छु, तपाईँ सम्पूर्ण दाता, सहयोगी श्रमदाताहरू भएकै कारणले गर्दाखेरि हामीले यो कामहरू निरन्तर अघि गरेर हरेक क्याम्पेनहरू सफल भएको तपाईँ सम्पूर्ण श्रमदाता र दाताज्यूहरूप्रति हार्दिक नमन गर्दै आजको यो हाम्रो घर हस्तान्तरण गर्ने कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
आज फुलमाया दिदीको घरमा पस्दैछौँ भित्र। हेरौँ त दिदी कस्तो बनेको थियो हिजो, यस्तो डरलाग्दो थियो है।
ए हस् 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 हस्, ल आउनुहोस् आउनुहोस्। ए हजुर,
आहा दिदी कति राम्रो, हावा पनि आउँछ है।
राम्रो रहेछ, हावा आउँछ, एकदम खुसी।
दिदी कति खुसी हुनुहुन्छ श्रमदाताले बनाइदिएको घर होइन?
हजुर खुसी छु।
कति दिन बनिसक्यो दिदी?
यो दिन चाहिँ अब खासै अब गनिएन होइन,
हजुर,
लगभग चैत 6 गते भत्काएको थियो। अनि अस्ति के अरे जेठको खै कति गते फेरि।
कति सफा पनि है दिदी।
हजुर अहिले सफाइ छ।
आहा कतिको खुसी हुन्छ दिदी?
खुसी त हुनु परिहाल्यो नि।
श्रमदाताहरूलाई के भन्नुहुन्छ
उहाँहरूलाई धेरै धन्यवाद दिन्छु, अरू के दिनु सक्छु मैले होइन।
है? हजुर, भनेपछि माननीय हर्क साम्पाङको टिम
त्यही हो। आज माननीयज्यू आउनुहुन्छ भन्ने कत्रो आश गरेको थिएँ,
भएन होइन त?
भ्याउनु भएन।
भनेपछि अब आजदेखि यहाँ बसाइ सुरु,
आजदेखि हो र?
अस्तिदेखि नै।
अस्तिदेखि थुप्रै भयो, कति भयो झन्डै महिना पुग्नै लाग्यो होला, जेठको सुरुदेखि नै हो।
ओहो ओहो, धेरै खुसी हुनुहुन्छ।
हजुर उहाँहरूलाई त्यही हो, धेरै धन्यवाद दिन्छु होइन, अरू के दिन सक्छु र, त्यही हो।
श्रमदाताहरूलाई के भन्नुहुन्छ? हजुर, हस् हस्, धन्यवाद। हाम्रो फुलमाया तामाङ दिदीको घर अत्यन्त सुन्दर, उहाँको यो बेड, उहाँ एक्लै हुनुहुन्छ, यस्तो छ है। ल हेर्नुहोस् त, ल यस्तो छ। ओहो, ऐना हेर्नुहोस् त, ऐना, ल ऐना पनि लु है, लु।
बसेको भने कति राम्रो।
घर त बनायौँ कि घाममा ढुङ्गा बोकेर
कति कस्तो कस्तो बनेछ रत्नमी
घर त दामी बनेछ, ढुङ्गा बोक्दा जस बोकेको सार्थक भएछ।
है?
हो नि, यत्रो दुःख गरिदिनु भएको अनि
नमस्ते मेरो सम्धिनी साहब, नमस्कार।
ल उहाँको किचन हाम्रो, ल हाम्रो
मेरो सम्धिनी साहब चट्ट घर बनेको कति खुसी हुनुहुन्छ?
खुसी छु सम्झिज्यू।
म्याक्स,
ए ल सम्धिज्यूलाई धन्यवाद भइहाल्यो। ल जस्तो हाम्रो त
यता मिडिया हेड हाम्रो
ल है, ल यस्तो गजबको उज्यालो,
म हेर्छु ल।
ल ल पस्नुहोस् न सम्झिज्यू, बसेपछि झन् लक्षण पस्छ होला।
ल आउनुहोस् ल। ल कति खुसी है।
अनि
हवाई ल ल ल एसी पनि फिट भइहालेछ कि कसो?
फेरि सम्धि नफर्किने हो कि यतै बसौँ?
ए झ्यालको खोल्नु
ल ल है।
चट्ट परेको।
मेरो काइला काकाको छोरा कहाँ जेठा हुनुहुन्छ कि सेम क्या,
आहा ल यसो छ,
ए
बोली बचन सेम
म जस्तै है धर्मती मान्छेहरू धेरैजना एक किसिमको हुन्छन्, त्यो मध्ये म पनि परेको भनेर गफसेप गर्नु मिल्दैन फेरि है।
हो
कस्तो बनेछ घर छ नि भयो तपाईँलाई कस्तो लाग्यो यो घर
हजुर सम्धिनीले धन्यवाद दिनु भने सकिगयो नि त्यो त
है? यस्तो
सम्झीलाई के दिनु त, त्यही धन्यवाद त हो नि, छोरी पनि दिएको छ।
है। ल ल है ल
बोलिनँ म। ल ल यो रमाइलो छ
हामी यसो भन्दै हामी रमाइलो गर्दै घरभित्रको दृश्य, उहाँको यो किचन विगतको बारेमा उहाँले भिडियो हेर्न सक्नुहुनेछ तपाईँहरूले होइन। त्यो भिडियो अत्यन्त दयनीय अवस्था थियो र यतातिर श्रमदाताहरू एकत्रित हुने क्रममा रहनु भएको छ अहिले। धरान 4का निवर्तमान अध्यक्ष र मेयरका उहाँ हाम्रो उहाँ धनबहादुर राई आउनु भएको छ है।
झोलै बोक्नु भएको छैन, भोट केमा दिनु छ?
ल ल ल है, ल यता हाम्रो मामाहरू आउँदै हुन्छ।
भोटमा त।
धनबहादुर सर।
यस्तो गजबको फुलबारी पनि बनेछ उहाँको। यो माथिको यो अडार त्यहाँ बस्नु भएको थियो उहाँ र यो अहिले चाहिँ यसरी तपाईँको चाहिँ कस्तो भयो भन्दा योहरू यसरी मजाले बारबेर गर्नुभएको छ। अब बारी हुने होला सायद।
कसरी दाजु यसरी?
अत्यन्त गजबको यहाँ हेर्नुहोस् त ल, यस्तो छ है उहाँको यो अहिले धेरै परिवर्तन भएको छ। तपाईँले हस्तान्तरण गरेको यो दृश्य देख्नुभयो। योसँगै सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाताहरूलाई। यति भन्दै आजलाई म पनि योबाट बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।